बाजी नभएर हैन, साँच्चीकै सुशासनको लागि लिएको कदम हो भने एकदम स्वागतयोग्य छ। त्यसको प्रशंसा गर्दछौँ हामी खुलेर। यी कुराहरू आगामी दिनमा हुनुपर्छ, हरेक ठाउँमा हुनुपर्छ, तलदेखि माथिसम्म हुनुपर्छ। अहिले तपाईहरु सूक्ष्म ढङ्गले अध्ययन गर्नुहोस् हैन। अहिले मन्त्रालयमा आफ्नै मान्छेहरू ल्याएर त्यहाँ भर्ती केन्द्र जस्तो बनाइएको छ हैन। बाहिर कति देखिन्छन् देखिँदैनन्, भोलिका दिनमा बाहिर प्रमाणित हुँदै जालान्। जसरी अहिले श्रम मन्त्री दीपक कुमार शाहमाथि जसरी कारवाहीको डन्डा अथवा राइट त्यो फिर्ता बोलाए, त्यो कुराहरू हरेक ठाउँमा लागू हुनुपर्छ। गलत गर्नेहरूलाई छोडिनु हुँदैन, गलत गर्नेहरूलाई यसरी नै फिर्ता बोलाउनुपर्छ। तर यो कुरा दिगो हुनुपर्छ, सबै ठाउँमा लागू हुनुपर्छ। आग्रह र पूर्वाग्रह रहेर चाहिँ अगाडि बढ्नु हुँदैन। यो निर्णय त हामी स्वागत।
यसमा स्टन्ट त छैन नि राजसभाको?
अब स्टन्ट
बालेन्द्र शाहको स्टन्ट त होइन नि, यो के हो खास?
यो अहिले चाहिँ हामीले हेर्दाखेरि राम्रै देखिरहेको छ हैन। आगामी दिनमा यो ठिक थियो कि गलत थियो अथवा अन्य नियुक्तिहरूमा अथवा अन्य भोलि कुनै मान्छेहरू भ्रष्ट भयो, कुनै मान्छेहरू अपारदर्शी भयो हैन, कुनै मान्छेहरू सुशासनको मर्म अनुसार काम गर्न सकेन भने चाहिँ आगामी दिनमा पनि यसरी कारवाहीका डन्डाहरू यसरी नै अगाडि आउँछन् भनेपछिमा त त्यो राम्रो हो, एकदम त्यो सुशासनको एउटा नयाँ सुरुवात हो, राम्रो कामको सुरुवात हो। होइन अहिले त्यो मान्छेको ध्यान आकर्षित गर्नका लागि एउटा यो गरेर चाहिँ एउटा स्टन्ट जस्तो देखिने जस्तो भयो भने चाहिँ त्यो भोलिको दिन थाहा हुन्छ त्यो हो भने गलत हो, होइन साँच्चीकै गलत गर्नेहरूलाई चाहिँ त्यसरी नै फिर्ता बोलाउनु पर्छ भन्ने त्यो नीति, त्यो विधि बसाउन खोजेका हुन्, त्यो राम्रो कुरा हो।
अब दीपक कुमार शाह।